NepalNews.com. News from Nepal as it happens.
मुलुक संघीय संरचना मार्फत अगाडि बढ्ने क्रममा रहेको समयमा संविधान सभामा विजयी एक पार्टीले भने संघीयताको विरोध गर्दै आएको छ। संघीय प्रणालीले मुलुकलाई विखण्डित गराउने भन्दै राष्ट्रिय जनमोर्चा नेपालले विगतदेखि नै विरोध गर्दै आएको हो। नेपाल न्युजसँग कुरा गर्दै सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले संघीयताबारे आफ्नो पार्टीको विगतको धारणा नै दोहोर्याउनुभयो। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ। यहाँको पार्टीलाई के लाग्छ, अब संघीय संरचनाहरूको निर्माण गर्दाखेरि चाहिँ कुन कुन पक्षहरूलाई चाहिँ आधार बनाउनु पर्छ जस्तो लाग्छ?
जहाँसम्म सङ्घीय राज्य प्रणालीको कुरा आइराखेको छ, संसदमा पनि 25 दलमा 24 दलले सङ्घीय राज्य प्रणाली चाहिँ चाहिन्छ भनेरै चाहिँ गएको स्थिति छ। र हाम्रो पार्टीको चाहिँ सुरुदेखि नै भनाइ के छ भने सङ्घीय राज्य प्रणाली नेपालको सन्दर्भमा यो सान्दर्भिक हुन्न, यो असान्दर्भिक हुन्छ। अहिलेको स्थितिमा नेपालबाट हटाउने भनेको केन्द्रीकृत शासन व्यवस्था हो, सामन्ती शासन व्यवस्था हो, नोकरशाही शासन व्यवस्था हो, यहाँबाट चाहिँ नेपालबाट हटाउने भनेको। त्यसकारणले त्यति हटाइसकेपछि केन्द्रमा खास केही अधिकार राखेर बाँकी अधिकारहरू तल क्षेत्रमा, जिल्लामा, अञ्चलमा चाहिँ जनतालाई दिँदाखेरि मुलुक चाहिँ अब सङ्घीयतामा नगई नहुने चाहिँ त्यस्तो आवश्यकता होइन। जुन राज्यहरू चाहिँ छुट्टिएर जाने चाहिँ खतरा हुन्छ, ती राज्यलाई चाहिँ एक ठाउँ राख्नको लागि सङ्घीय राज्य प्रणाली हुन्छ। अर्को के हो भने उपनिवेशबाट मुक्त भएका चाहिँ विभिन्न राज्यहरूलाई एक ठाउँ समेटेर राख्नको लागि सङ्घीय राज्य प्रणाली हुन्छ। नेपालमा त न पृथ्वीनारायण शाहको पालाभन्दा पछि न यहाँ चाहिँ टुक्रा टुक्रा भएर रहेको न राज्य छ, न यो राज्य चाहिँ उपनिवेश भएर चाहिँ बसेको र उपनिवेशबाट मुक्त हुन लाग्यो, त्यस कारणले यो अलग हुन्छ भन्ने कुरा छ। न यो चाहिँ टुक्रा छुट्टिएर बेग्लै बेग्लै बसेको राज्य छ, त्यस कारणले यो यसलाई चाहिँ नि टुक्रिएर जान्छ, चाहिँ सङ्घीय प्रणाली लागू नगरे भन्ने अवस्था छ। त्यो त हुँदै होइन। यहाँ त विभिन्न जात जाति भाषा भाषी सबै चाहिँ नि मिलेर चाहिँ नि एक ढिक्का भएर बसेको मुलुक हो। बरु त्यस्तो एक ढिक्का भएर बसेको मुलुकलाई हामीले विखण्डन गर्दैछौँ।
संविधान सभामा अहिले मनोनित निर्वाचित भएका 25वटा दलहरूमध्ये 24वटा दलहरूले चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र संघीय संरचनाको चाहिँ समर्थन गरिसकेका छन्। अब यहाँहरू एउटा पार्टी मात्रै विरोध गरिराख्नु भएको छ, यो चाहिँ कतिको सान्दर्भिकता हुन्छ होला जस्तो लाग्छ?
सान्दर्भिक त कुनै बेलाको सत्य कुरालाई पनि बहुमतले त्यसलाई चाहिँ नि अस्वीकार गरेको स्थिति नै हुन्छ। त्यस कारणले अहिले पनि जो यो सङ्घीय शासन प्रणालीले मुलुकको चाहिँ आर्थिक, राजनैतिक, सामाजिक क्षेत्रमा जुन ठुलो परिवर्तन आउँछ होइन, सबै क्षेत्रको चाहिँ विकास हुन्छ, आर्थिक, राजनैतिक, सामाजिक चाहिँ विकास हुन्छ भनेर जुन खालको धारणाहरू आइरहेको छ, कसैको चाहिँ धारणा एउटा सकारात्मक रूपले नै आइरहेको छ, इमान्दारीपूर्वक नै आइरहेको छ। राम्रो नियतले चाहिँ सङ्घात्मक राज्य प्रणाली यहाँ लागू गर्न खोजे तापनि नेपालको सन्दर्भमा यो अत्यन्त अव्यवहारिक छ। यसले चाहिँ एउटा दुष्कर परिणाम निस्कन्छ भन्ने नै हाम्रो चाहिँ नि मत छ।
यहाँले चाहिँ सङ्घीय संरचनाको चाहिँ आफ्नो पार्टीले चाहिँ समर्थन गर्न नसक्ने, यसले देशलाई विखण्डन गर्ने भन्नुभयो। तर विश्वमा भएका अहिले जुन चलिरहेका शासन चलिरहेका देशहरूको नाम लिनुपर्दा चाहिँ कुन नाम चाहिँ लिन सक्नुहुन्छ?
अहिले चाहिँ एकात्मक राज्य प्रणाली भएका कैयौँ देशहरू छन्, जस्तो जापान भन्नु, चाइना लगायतका कैयौँ मुलुकहरू छन् जहाँ चाहिँ नि तल स्थानीय चाहिँ स्वशासन दिएका छन्। अब बेलायतै एकात्मक शासन प्रणाली हो, स्कटल्यान्डले त नोट समेत काट्दो रहेछ।
जस्तो यहाँहरूले भनेकै संरचनामा जाँदाखेरि चाहिँ केन्द्र र तल्लो तहको बीचको अधिकारको बाँडफाँड चाहिँ कस्तो हुनुपर्छ होला?
केन्द्रमा तपाईँले सङ्घीय शासन प्रणाली अन्तर्गत केन्द्रले कति शासन राख्ने हो, कति अधिकार राख्ने हो, जस्तो भन्नु न परराष्ट्र, आर्थिक, मौद्रिक भन्नु न, मौद्रिक अधिकार र चाहिँ ठुला आर्थिक तपाईँ चाहिँ कारोबारहरू जो चाहिँ अब जिल्लाले, अञ्चलले, स्थानीय निकायले तपाईँ चाहिँ सञ्चालन गर्न सक्दैन, ती ठुला आर्थिक कारोबारहरू, अब तपाईँ चाहिँ रक्षा, परराष्ट्र, यिनी महत्त्वपूर्ण चाहिने अधिकारहरू केन्द्रमा राख्नुहोस्, बाँकी चाहिँ अधिकारहरू तल जिल्लालाई, क्षेत्रलाई, अञ्चललाई, गाविसलाई, नगरपालिकालाई दिनुहोस्।
अब संसदमा उपस्थित भएका, संविधान सभामा उपस्थित भएका 25 मध्ये 24 दलले स्वीकार गरिसकेपछि सङ्घीय संरचनाको बारेमा तपाईँहरू स्वीकार गर्नुहुन्छ, गर्नुहुँदैन?
बढ्दैन नै भन्ने हो नि हाम्रो त, त्यो त प्रश्नै भएन नि। त्यसमा त मलाई त अलिक पनि कन्फ्युज छैन, अलिकति पनि भरम छैन मलाई। मैले एउटा पूर्वाग्रह रूपले मैले भनिरहेको छैन, मैले त नाइजेरियाको तस्बिर हेरिरहेको छु, युगोस्लाभिया, चेकोस्लोभाकिया, सुडान, इथियोपिया, जुन जुन देशहरूले तपाईँको चाहिँ नि यो सङ्घीय राज्य प्रणाली त्यो पनि जातीय आधारमा गराए, ती देश आज चकनाचुर भएको, ती देशमा भएको अशान्ति, हत्या, हिंसा, लुटपाट, आतङ्क त्यो त मैले देखिरहेको छु नि। त्यो देखेरै चाहिँ सङ्घीय राज्य प्रणालीले चाहिँ नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डता यो असुरक्षित हुन्छ भन्ने कुरामै म हाम्रो पार्टी कन्भिन्स भएर नै दृढतापूर्वक यो कुरा ल्याइरहेको छ।
अब आगामी दिनमा चाहिँ सबै दलहरूले चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ?
अरू पार्टीहरू कसरी बढ्नुपर्छ भन्ने कुरा त अब मैले भन्ने कुरा होइन, उहाँहरूको नै आफ्नो नीति कार्यक्रम होला। तर पार्टीहरूले देशको सार्वभौमता, राष्ट्रिय अखण्डता, सार्वभौमतालाई चाहिँ जहाँसुकै जाओस् तैपनि आफू चाहिँ नि जुनसुकै मूल्य चुकाएर पनि राज्य सत्ताको उपभोग गर्न पाउनुपर्छ, सत्तामा जानुपर्छ। सत्ताको बाँडफाँड गरेर खानुलाई चाहिँ नि मुख्य राजनीति ध्येय जुन देखिएछ पार्टीहरूमा, यो चाहिँ गलत हो। त्यस कारणले अरू राजनीतिक पार्टीहरूलाई मेरो सुझाव के छ भने देश रह्यो भने मात्रै यहाँ चाहिँ उहाँहरूले ल्याउने सङ्घीयता आउला, रहला, गणतन्त्र रहला, देश रह्यो भने मात्रै। त्यस कारणले अहिलेको राष्ट्रको जो सिनेरी देखिएको छ यसले चाहिँ देश गम्भीर अप्ठ्यारो भिरमा गइरहेछ।
हवस् त, सङ्घीयताबारे राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष चित्रबहादुर केसीसँग गरिएको कुराकानी यति नै।
nepalnews.com.